ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा आजको विशेष नयाँ टपिक्स रहेको छ पैसा टिकाउँदै अर्थात् टिक्नै गाह्रो मान्ने केही 6 राशिका व्यक्तित्वहरूलाई, तिनीहरूलाई विशेष गरिकन भनेको जतिसुकै पैसा कमाए पनि, जतिसुकै तपाईँको चाहिँ धन कमाए पनि, जतिसुकै धन एकट्ठा गरे पनि आखिरमा धन टिक्दै टिक्दैन। कोसिस त गर्नुहुन्छ होला, तर धन टिक्न अत्यन्त तपाईँको चाहिँ कठिन हुन्छ यी राशि हुने व्यक्तित्वहरूलाई। मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, तर पनि धन भनेको तपाईँको चाहिँ टिक्न सक्दैन उहाँहरूको चाहिँ। कुन कुन राशिहरू हुन् त आज विस्तृत रूपमा चर्चा गर्नेछौँ ती राशिहरूको बारेमा, जसले आफ्नो जीवनकालमा अत्यन्त धेरै ठुलो परिश्रम गर्छन् सज्जनवृन्द, धनकै लागि भनेर अत्यन्त ठुलो मेहनत गर्छन्, परिश्रम गर्छन्, राम्रा नराम्रा तपाईँको चाहिँ जीवनमा अत्याधिक मात्रामा कष्टहरू भोग्छन् उनीहरूले, तर पनि धन कमाइसकेपछि उनीहरूको टिक्न अत्याधिक रूपमा गाह्रो हुन्छ सज्जनवृन्द। लक्ष्मी यसै पनि चञ्चलता छन्, अझ ग्रह गोचर तपाईँको चाहिँ बिग्रेका खण्डमा त उनीहरूको तपाईँको चाहिँ सम्पत्ति सारा स्वाहा अर्थात् हटेर जान्छ सज्जनवृन्द उनीहरूको जीवनबाट। ती कुन कुन राशि हुन् त? पहिलो राशि छ मिथुन राशिका व्यक्तित्वहरू। हो सज्जनवृन्द, मिथुन राशिका जातक जातिकाहरू जीवनमा अथाह परिश्रम गर्छन्, धेरै नै मेहनत गर्छन्, धेरै नै कडा परिश्रम गर्छन् सज्जनवृन्द। आफ्नो जीवन गएको थाहा हुन्न उनीहरूलाई, कर्म त्यसरी गर्छन्, तर जुन धन हुन्छ कमाएको त्यो धन टिक्न असाध्यै गाह्रो हुन्छ उनीहरूलाई चाहिँ, टिकाउनको लागि अत्यन्त गाह्रो हुन्छ। विशेष गरिकन भनेको उनीहरूको कमाएको धन तपाईँको चाहिँ जुन व्यक्तिहरूलाई धेरै विश्वास गर्नुहुन्छ त्यो विश्वासको पात्रले नै खाइदिन्छ। अर्थात् विश्वास गरिएको व्यक्ति जुन हुन्छ त्यो व्यक्तिले ललाई फकाई अनेकौं अनेक गरिकन त्यो धन उसले हडप दिन्छ। अब हजुरले धन तपाईँको चाहिँ सञ्चय गर्नका लागि मिथुन राशिका हुने व्यक्तित्वहरूले सबैलाई विश्वास त गर्नुपर्छ सज्जनवृन्द। यो होइन कि विश्वास नगर्नुहोस् भन्न खोजेको होइन, तर जुन व्यक्तिलाई विश्वास गर्नुपर्ने हो, जुन व्यक्तिले चिप्ला पारिकन तपाईँको चाहिँ कुराहरू गर्छ, ती व्यक्तिहरूबाट हजुर सजग रहनुहोस् सज्जनवृन्द। तब मात्र हजुरको धन तपाईँको चाहिँ चिप्लिन्न र धन सञ्चय हुँदै जान्छ। अरूलाई हत्तपत्त विश्वास नगर्नु होला। हजुरले विश्वास गरिएका खण्डमा त्यही विश्वास गरेको व्यक्तिले तपाईँको धन दौलत सारा तपाईँको चाहिँ एक दिन कंगाल बनाइदिन्छ हजुरलाई सज्जनवृन्द। सावधानी रहेर त्यो व्यक्तिलाई राम्रो तरिकाले निहालेर मात्रै तपाईँको चाहिँ धन दिने गर्नुहोला। अर्को छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूले पनि आफ्नो जीवनकालमा अथाह परिश्रम गर्छन्, अथाह मेहनत गर्छन्, परोपकारको भावना उनीहरूमा जागृत हुन्छ सज्जनवृन्द। मेहनत गर्न लागेपछि उनीहरूले आफ्नो जीवन गुमेको पनि थाहा पाउनुहुन्छ सज्जनवृन्द। त्यस्तो कडा परिश्रम गर्छन् कर्कट राशि हुने व्यक्तित्वले। छल कपट दुनियाँ दिवाना कुनै केही चिज पनि कर्कट राशिका व्यक्तिले हेर्दैनन् र जान्दैनन् पनि। तर थोरै मन चञ्चल हुन्छ, यदि चन्द्रमा कमजोर भएका कारणले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ सज्जनवृन्द। र विशेष गरिकन लक्ष्मी यसै पनि चञ्चल छ, जो कोहीको हातमा टिक्न असाध्यै गाह्रो हुन्छ सज्जनवृन्द। तर कर्कट राशि हुने व्यक्तित्वहरूको पनि मन चञ्चल हुने हुनाले केही साथीको तपाईँको चाहिँ लैदेखि लिएर लैलैमा लाग्नाले कोही विश्वासिला पात्रहरूको तपाईँको चाहिँ विश्वासिलो पात्रले तपाईँको चाहिँ धोका दिनाले र अनेकौं जीवनमा यस्ता कठिनाइहरूको सामना गर्दै पनि उनीहरूले धनलाई सञ्चय गरिदिन्छन्। तर जुन उनीहरूको विश्वास गर्ने बानी र साथीको सङ्गत यदि नराम्रो साथीको सङ्गत, नराम्रो व्यक्तिको सङ्गत उनीहरूको जीवनकालमा प्राप्ति भएका खण्डमा उनीहरूलाई लक्ष्मीले छोडिदिन्छन् सज्जनबिन, ताकि त्याग दिन्छन्, निर्धन हुनुपर्ने स्थिति पनि हुन्छ। सावधानी रहनुहोला। विशेष गरिकन भनेको हजुरले महालक्ष्मीको आराधना नटुटाउनुहोस्। महालक्ष्मीको आराधना गरेका खण्डमा हजुरहरूको सदा जय हुन्छ। भगवती महालक्ष्मीको कृपा सदैव रहिरहन्छ सज्जनबिन। अर्को छ कन्या राशि, जसलाई धन टिक्दै नटिक्ने, आउँछ कहाँ जान्छ जान्छ, मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, कडाभन्दा कडा मेहनतका बावजुद पनि धन गायब भइहाल्छ सज्जनबिन। चाहिएको बेलामा, खोजेको बेलामा त्यो धन हुन्न। कन्या राशिका व्यक्तित्वहरूलाई थोरै मनोभावना, मनोवृत्तिको तपाईँको चाहिँ उनीहरूको मनमा थोरै विकार रहेको हुन्छ। त्यो विकार हटाउनु पर्ने जरुरी हुन्छ। जबसम्म त्यो मनोवृत्तिको विकार हट्दैन तबसम्म जतिसुकै धन आए पनि, जतिसुकै तपाईँको चाहिँ धन सञ्चय गरे पनि उनीहरूलाई खुसी र आनन्द मिल्दैन सज्जनबिन। कन्या राशिका व्यक्तित्वहरूले पनि अत्यन्त सावधानी हुनुहोस्। अर्को छ तुला राशि। तुला राशिको स्वामी नै शुक्र सज्जनबिन। मेहनत गर्छन्, परिश्रम गर्छन्, इमान, इज्जत, प्रेस्टिजदेखि लिएर समस्त चिजहरू तुला राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुन्छ। भौतिक स्रोत साधनदेखि लिएर गाडीहरूदेखि लिएर अनेक थरीका वस्तुहरू जुन जीवनमा भइपरि आउने बेलामा तपाईँको चाहिँ प्रयोग गर्न सकियोस्, त्यस्ता चिजहरू उनीहरूलाई प्राप्ति हुन्छ। अतुलनीय उनीहरूको योगदान र मान सम्मानदेखि लिएर समस्त चिजहरू प्राप्त गरिकन धनदेखि लिएर प्रतिष्ठादेखि लिएर इमेजदेखि लिएर समस्त चिजहरू उनीहरूले आफ्नो जीवनकालमा प्राप्ति गर्दछन्। सबैको चित्त बुझाउँदा बुझाउँदै विशेष गरिकन भनेको तुला राशिका व्यक्तित्वलाई धेरै चिजबाट नोक्सानी हुन्छ। धनहरूदेखि लिएर अन्य इत्यादि क्षेत्रहरूमा पनि उनीहरूको हातमा आएको धन पनि गुमेर जान्छ सज्जनबिन। तुला राशि हुने व्यक्तित्वहरूलाई जीवनमा अथाह परिश्रम गरेर उनीहरूले धेरै धन त कमाउँछन्, तर त्यो धन सञ्चय हुन अत्याधिक मात्रामा तपाईँले गाह्रो हुन्छ। अरूको विश्वास गर्नाले, जुन विश्वास त गर्नुहुन्छ हजुरले, जो कोही व्यक्तिलाई विश्वास गर्नु त्यो हजुरको अधिकारको कुरा हो, तर त्यही विश्वास गरेको विश्वासको पात्रले धोका दिइदिन्छ सज्जनबिन। हजुरको धनप्रति उसको गिद्धे नजर हुन सक्छ। हजुर सावधानी रहनुहोला। त्यति गरेका खण्डमा विशेष गरिकन हजुरहरूले भनेको सहयोग गर्ने, जुन ठाउँमा इमर्जेन्सी परेको छ, आपत परेको छ, विपद परेको छ, त्यस्तो सिचुएसनमा सो व्यक्तिलाई हजुरले सहयोग गर्नुहोस् भरपुर रूपमा। तर विलासिताका चिजहरूदेखि लिएर अन्य तपाईँको चाहिँ चाहिने भन्दा बढी खर्च गरेका खण्डमा हजुरहरूलाई कुनै दिन त्यो धनको अभाव हुन सक्छ सज्जनबिन। हजुर सावधानी रहनुहोला। अर्को राशि छ विशेष गरिकन तपाईँको चाहिँ जीवनमा धन अत्याधिक कमाउने तर टिक्दै नटिक्ने, जसले साना साना चिजलाई तपाईँको चाहिँ त्यति महत्त्व दिँदैन, उसको हात जान्छ त ठुलै ठाउँमा, ठुलै चिज प्राप्ति गरौँ, ठुलै चिज लिउँ, ठुलै चिजको गेन राखौँ जीवनमा, माइन्ड मस्तिष्कद्वारा मल्टी ट्यालेन्ट हुन्छन् ती व्यक्तिहरू। को हुन् त? मकर राशि हुने व्यक्तित्वहरू सज्जनबिन। मकर राशि र कुम्भ राशि विशेष गरिकन यिनीहरूको स्वामी भनेको तपाईँको चाहिँ विशेष गरिकन भनेको शनि हुन्छन्। यता मकरको पनि शनि, यता कुम्भको पनि शनि राशिको स्वामी, जो कलियुगमा त न्यायका देवता नै भन्न सकिन्छ शनिलाई। हर ग्रहलाई निहाल्छन् शनिले, हर व्यक्तिलाई निहाल्छन्, हर देवी देवतादेखि लिएर कसैलाई मागिराखेनन् सज्जनबिन शनि देवताले। यदि मकर र कुम्भ राशि दुईटा हुने जातकहरूले अन्यायपूर्वक आफ्नो इन्द्रियहरूलाई अनियन्त्रित गरिकन, व्यवस्था गरिकन धन सञ्चय गरेका खण्डमा उनीहरूको धन कहिले पनि टिक्दैन सज्जनबिन। उनीहरूलाई प्राप्ति हुने धन भनेको जुन आपतको बेलामा प्राप्ति हुने धन भनेको, उनीहरूलाई चाहिएको बेलामा प्राप्ति हुने धन भनेको जीवनमा सत् मार्गबाट, जीवनमा सत् काम गरेर, आनन्ददायक काम गरेका, परोपकाराय पुण्याय पापाय परपीडनम, अरूलाई रुहाएर कमाएको धन कहिले पनि टिक्दैन सज्जनबिन। त्यो भएको कारणले 12वटा राशिले विशेष गरिकन ख्याल राख्नुपर्ने भनेको यी 6वटा राशिले मात्र होइन, 12वटा राशिले कसैलाई अन्याय गरिकन, अत्याचार गरिकन, लोभ लालच लालची भइकन तपाईको चाहिँ कमाएको धन, त्यो धनले जीवनमा कहिले पनि सुख दिँदैन सज्जनवृन्द। अरू त छोडिदिनुस्, राति सुखको निद्रा पनि उनीहरूलाई लाग्दैन। धन त छ, दौलत त छ, के गर्ने त्यो धन, खोक्रो धनले? तर उनीहरूलाई चैनको निद्रा पनि हुन्न सज्जनवृन्द। जुन प्राप्ति हुनु छ मनुष्यलाई, यदि धैर्यतापूर्वक हजुर लागिराख्नुभयो भनेपछि हजुरले चाहेका वस्तुहरूदेखि लिएर हजुरले कर्म गर्दै जानु सज्जनवृन्द, फल दिनेवाला त बसेकै छ माथि। हजुरको भागमा प्राप्ति हुने धन प्राप्ति भएरै छोड्छ, यसमा दुई मत छैन। तर सत् मार्ग, सत् चिन्तन, सत् राइट वेलाई प्राप्ति गरिकन कमाएको धन मात्रै तपाईँको चाहिँ टिक्दछ र त्यसले मात्र जीवनमा आनन्ददायक पलहरू दिँदछ सज्जनवृन्द। हजुरहरू पनि सावधान रहनुहोला। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। हजुरहरू समस्तको तपाईँको चाहिँ नवै ग्रहदेखि लिएर सूर्यादि नवै ग्रहदेखि लिएर भगवान पञ्चमुखी हनुमानजीको सदा सर्वदा कृपा रहिरहोस्। हजुरको जीवनमा उन्नति प्रगतिका मार्गहरूले शिखर चुमुन्। जय होस्, मङ्गलमय होस्, शुभ रहोस् सज्जनवृन्द। ओम नमः शिवाय, ओम नमः शिवाय।